हेलो एभ्रिवान, नमस्ते, सेवा हवा। मेरो कुकिङ च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। आज मैले तपाईहरुको लागि स्पाइसी साँधेको आलुको रेसिपी लिएर आएकी छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला भन्दै बनाउनतर्फ लाग्छु। सुरु गरौँ आलु साँध्नको लागि चाहिने इन्ग्रेडिएन्ट्सहरूबाट। चाहिने सामग्रीहरू अथवा इन्ग्रेडिएन्ट्सहरू चाहिँ मैले यसरी अगाडि नै रेडी गरेर राखिसकेकी छु। आलु ठिक्क पाक्ने गरी उसिनेर यसरी पिस गरेर राखेकी छु। लसुन, प्याज, अदुवा, हरियो खुर्सानी र धनियाँलाई मसिनो गरी काटेर राखेकी छु। त्यसै गरी पोलेको गोलभेडा, तिल र सिलाम रहेको छ। मैले यहाँ अलिकति टिमुर भुट्दैछु। हामी चाहिँ यसलाई पर्परे टिमुर भन्छौँ। अचार अथवा साँध्ने कुराहरूमा चाहिँ यसले मिठो फ्लेभर दिन्छ। त्यसै गरी तिल रहेको छ। तिल त छुटाउनै भएन। धेरैजसो साँधेर खाने नेपाली परिकारहरूमा चाहिँ तिल र टिमुर प्रयोग गरिन्छ। मोमोको अचार, अन्य अचार अथवा छोपहरूमा पनि टिमुर अथवा तिलहरू चाहिँ प्रयोग भइरहेकै हुन्छ। पिस्नलाई सजिलो हुने गरी हल्का खैरो भइन्जेल भुट्ने। त्यसपछि म यसमा अलिकति सिलाम पनि मिसाउँदैछु। सिलामले झन् मिठो फ्लेभर दिन्छ। तिलभन्दा पनि सिलाम छिट्टै भुटिने भएकोले मैले यहाँ तिलभन्दा सिलाम पछि राखेको। धेरै पनि भुट्नुहुन्न, फेरि तितो हुन्छ। यत्तिको भुटेपछि पिस्दा राम्रो हुन्छ। अब सबै सामग्रीहरूलाई आलुमा राखेर साँध्नुपर्छ। अब आलु र मसलाहरू साँध्नको लागि तेल चाहिन्छ। मैले यहाँ तेलमा मेथी फुराउँदैछु। मेथी फुरेर हल्का सेलाएपछि चाहिँ मैले चिल्ली फ्लेक्स राखेँ। यसले मिठो बास्ना सहितको फ्लेभर दिन्छ। त्यसै गरी बेसार पनि राखेँ। बेसारलाई यसरी तेलमै राख्दाखेरि काँचो बास्ना आउँदैन। अब यसलाई तातो तातै राखेर आलु साँधौँ। अब यसलाई राम्रोसँग चलाएर मिक्स गरिदिने। साँधेको आलु चाहिँ रेडी भइहाल्छ। म चाहिँ प्राय साँधेको परिकारहरू बनाउँदा अथवा अचार बनाउँदाखेरि चाहिँ कागतीको ठाउँमा चाहिँ पोलेको टमाटरलाई प्रयोग गर्छु। यसले चाहिँ अमिलो फ्लेभर पनि दिन्छ, जुसी पनि हुन्छ। राखेर पछि खाँदाखेरि पनि कागती राखेको जस्तो तितो हुँदैन। तपाईहरू पनि यसरी नै आलु साँधेर खान सक्नुहुन्छ। यसरी साँधेको आलु चाहिँ एकदमै मिठो हुन्छ।